रास्वपामा बालेन र कुलमानको इन्ट्रिपछि पार्टी प्रवेश गर्नेको लाग्यो भिड, ओइरिए यति धेरै जेनजी।
जेनजी नेता उहाँलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु।
उहाँ सहजकर्ता आन्दोलनमा भोलि सहजकर्ता हो। जेनजी आन्दोलन।
दिनेश शाह।
जेनजीले के भन्छ? जेनजीका मुद्दाहरू स्थापित गर्नका निमित्त सायद अहिलेको लागि राष्ट्रिय स्वतन्त्र पार्टी नै उत्तम विकल्प हो र त्यसमा तमाम युवाहरू, चाहे रवि लामिछानेहरू, कुलमानहरू, बालेनहरू, सागर ढकालहरू लगायत जेनजी पुस्ताका अन्य सक्रिय लिडरहरू पनि एक ठाउँमा आउनुभएको छ र आशा छ। र यहीँबाट एउटा सङ्कल्पसहित म एउटा के बाचा गर्न चाहन्छु भने कर्णालीको आवाज काठमाडौँले होइन कर्णालीले बोल्नेछ।
बालेन शाह प्रधानमन्त्रीको दावेदार नै हुनुभयो होइन, चुनावमा उम्मिँदै हुनुहुन्छ, तपाईँहरू युवाहरू चाहिँ कतिको खुसी यो मिलनले?
हजुर, हामीले अझै पनि खोजेको के हो भन्दाखेरि देशमा कहीँ न कतै युवाहरूको उपस्थिति चाहिँ हुनुपर्छ, चाहे त्यो संसद होस्, सधैँ सडकमा मात्र उफ्रिरहने अवस्था नहोस् र कहीँ न कतै त्यो पिक्चर चाहिँ, त्यो फेस चाहिँ बालेनमा देखिरहँदा चाहिँ, बालेन शाहज्यूमा देखिरहँदा चाहिँ युवाहरू त्यो पछाडिको एउटा जमात कनेक्ट भएर आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ उत्तम विकल्प बन्न सक्छ र त्यसमा चाहिँ म आफू गएर कन्ट्रिब्युट गर्न सक्छु भन्ने हुनाले चाहिँ म राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेको।
तपाईँ रास्वपामा किन प्रवेश गर्नुभयो?
अहिलेको बदलिँदो राजनीतिक परिस्थिति, अवस्था र सबै कुराहरूलाई मध्यनजर गर्दै गर्दा पार्टीहरू कोही गलत छैन, तर कहीँ न कतै पार्टीहरूले आफ्नो कार्यान्वयनको पाटोमा जनताका मुद्दाहरू स्थापित गर्ने पाटोमा चाहिँ कहीँ कतै चुकेको कारणले गर्दा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ उत्तम विकल्प बन्न सक्छ र त्यसमा चाहिँ म आफू गएर कन्ट्रिब्युट गर्न सक्छु भन्ने हुनाले चाहिँ म राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेको हो।
रवि बालेन कुलमान मिल्नु र तपाईँहरू युवाहरू फेरि रास्वपा प्रवेश गर्नु यो संयोगी अवसर।
देशले यी तीनवटा पात्रहरूको आवश्यकता गरिरहँदा सबै एक ठाउँमा जोडिएको अवस्था हो र त्यो तीन पात्रहरू जोडिरहँदा चाहिँ कहीँ न कतै त्यो पछाडिको जमात अथवा त्यो पछाडिको एउटा परिवर्तन चाहने वास्तविक युवाहरू चाहिँ जोडिएको अवस्था हो। यसलाई मिल्ने पात्र समय सम्यक बस मिलेको होला, तर एक किसिमले हेर्दाखेरि चाहिँ अहिले तत्कालीन अवस्थामा चाहिँ देशको आवश्यकताले चाहिँ यी तीन पात्रहरूलाई चाहिँ एक ठाउँमा ल्याएको र तमाम युवाहरू एक ठाउँमा आएको अवस्था चाहिँ छ।
अब बालेन शाह प्रधानमन्त्रीको दावेदार नै हुनुभयो होइन, चुनावमा उम्मिँदै हुनुहुन्छ, तपाईँहरू युवाहरू चाहिँ कतिको खुसी यो मिलनले?
हजुर, हामीले अझै पनि खोजेको के हो भन्दाखेरि देशमा कहीँ न कतै युवाहरूको उपस्थिति चाहिँ हुनुपर्छ, चाहे त्यो संसद होस्, सधैँ सडकमा मात्र उफ्रिरहने अवस्था नहोस् र संसदमा युवाहरू आउँदै रहँदा चाहिँ युवाहरूको भूमिका चाहिँ युवा भन्ने बित्तिकै अलिक परिपक्व युवा, अलिक विचारले परिपक्व युवा, अलिक व्यवहारले परिपक्व युवा, ताकि उसले आजभन्दाको 10-15 वर्ष अगाडिको नेपाल कस्तो हुन्छ भन्ने अवस्था चाहिँ देखाउन सक्ने टाइपको युवाहरू चाहिँ आउनुपर्छ र कहीँ न कतै त्यो पिक्चर चाहिँ, त्यो फेस चाहिँ बालेनमा देखिरहँदा चाहिँ, बालेन शाहज्यूमा देखिरहँदा चाहिँ युवाहरू त्यो पछाडिको एउटा जमात कनेक्ट भएर आएको छ। स्वयं युवाहरूले पनि जो अलि सचेत छन्, जो अलि देशमा केही परिवर्तन चाहन्छन् र देशमै केही गरिखाने बाटो भइदियोस् भन्ने चाहन्छन्, उनीहरू अटोमेटिकली रूपमा त्यो बालेनलाई चाहिँ त्यो फेसलाई देखेर कहीँ कतै आशा भरोसा र त्यही केन्द्रलाई बनाएर चाहिँ कहीँ न एउटा एक ठाउँमा आउने अवस्था चाहिँ बनिरहेको छ र प्रधानमन्त्रीको रूपमा उनी आइरहँदा चाहिँ अझै पनि आम युवाहरूमा चाहिँ एक किसिमको आशा भरोसा चाहिँ पलाएको।
जेनजीहरूले राम्रै चेन्जको लागि अहिलेसम्म चाहिँ गरे हो, राम्रोको लागि गरे हो। अब कति नराम्रो सर्कमस्टान्सेस आयो होला, त्यही पनि नराम्रो होस् भनेर कसैले चाहेको चाहिँ होइन।
हजुर, अब फेरि देख्न चाहनुहुन्न केपी शर्मा ओलीलाई प्रधानमन्त्री है?
अब चाहिँ चाहन्न म।
अब बालेनलाई मात्रै हो है?
हजुर हजुर, एकदम हजुर।
हामी सबैकन साइनो अनुसारको ढोक तथा नमस्कार। अनि जलो अब गर्नुपर्ने कालीकोट गइकन काम छ होइन, अब यहाँ कुरा अरिकन मात्रै हुने स्थिति छैन। सायद ती कुरा अरेकै कारणले गर्दा हामी काम गर्छौँ भनेर आएका छौँ होइन। त्यसको लागि म सर्वप्रथम तपाईँहरूमा के विनम्र अनुरोध गर्न चाहन्छु भने यो आन्दोलन, जेनजी आन्दोलन, जनआन्दोलन, जसको जगमा यो परिवर्तन अगाडि बढेको छ, यो बाटो अगाडि बढेको छ र सर्वप्रथम त्यो जेनजी आन्दोलनमा आफ्नो बलिदानी गर्नुहुने तमाम युवा साथीभाइहरू लगायत नेपाली आम नागरिकहरूप्रति हार्दिक श्रद्धाञ्जली र शोकाकुल परिवारप्रति चाहिँ संवेदना प्रकट गर्न चाहन्छु। सँगसँगै योभन्दा अगाडि इतिहासका कैयौँ कालखण्डमा भएका चाहे आन्दोलनहरू हुन्, जनआन्दोलनहरू हुन्, विद्रोहहरू हुन्, सङ्घर्षहरू हुन्, त्यस बखत आफ्नो अमूल्य देशका लागि देशको व्यवस्था परिवर्तनका निमित्त गरेका बलिदानी गर्नुहुने र तमाम अङ्गभङ्ग हुने सम्पूर्ण आम नेपाली जनताहरूप्रति पनि श्रद्धासुमन सहित उहाँहरूप्रति हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। अबको हाम्रो बाटो के हो? हामीले जे कुरा भएन भनेर आइरहेका छौँ त्यो कुराहरू हामीले पनि रिपिट गर्न थाल्यौँ भने सायद हाम्रो अर्थ र औचित्य रहँदैन। त्यसैले हामी अलि फरक ढङ्गले अगाडि बढ्नुपर्नेछ, हामी अलि अलग ढङ्गले अगाडि बढ्नुपर्नेछ। यो भन्दै गर्दा हामी व्यक्ति केन्द्रित भन्दा पनि मुद्दा केन्द्रित भइदियौँ। आजसम्मको हामीले लडेको चुनाव भनेको कहीँ न कतै व्यक्ति केन्द्रित हुँदै गयो। अब हामीले कसलाई भोट दिने भन्दा पनि हामीले भोलि बिहान चुनावमा जाँदै गर्दा के का लागि भोट दिने, कुन कुन मुद्दाका लागि भोट दिने भन्ने कुराहरू चाहिँ आम जनताले बुझ्नुपर्नेछ, आम जनताले जगाउनु पर्नेछ, आम जनताले अगाडि बढाउनु पर्नेछ र उनीहरूलाई देखाउनु पर्नेछ कि एउटा बाटो परिवर्तन हाम्रै पालामा सम्भव छ र हामी विकल्प खोज्दै जाने होइन, कहीँ न कतै हामी विकल्प बन्नुपर्छ र त्यो विकल्पको लागि चाहिँ म किन उत्तम पात्र नहुने त? हामी कहीँ कतै अरूका पार्टीका कार्यकर्ताहरू भइरहँदा, पार्टीप्रति वफादार भइरहँदा हामीले कहीँ न कतै एक इमान्दार नागरिक हुनुको त्यो दायित्व कहीँ कतै भुलेका छौँ कि अथवा हामी स्वयंले आफ्नो त्यो नागरिकको दायित्व वहन गर्न कहीँ कतै चुकेका छौँ कि? यो कुराहरूलाई पनि समग्र रूपमा हेरेर यो आन्दोलन, जेनजी आन्दोलनले ल्याएको यो परिवर्तन, जेनजी आन्दोलन र जेनजीका मुद्दाहरू स्थापित गर्नका निमित्त सायद अहिलेको लागि राष्ट्रिय स्वतन्त्र पार्टी नै उत्तम विकल्प हो र त्यसमा तमाम युवाहरू, चाहे रवि लामिछानेहरू, कुलमानहरू, बालेनहरू, सागर ढकालहरू लगायत जेनजी पुस्ताका अन्य सक्रिय लिडरहरू पनि एक ठाउँमा आउनुभएको छ र आशा छ र यहीँबाट एउटा सङ्कल्पसहित म एउटा के बाचा गर्न चाहन्छु भने कर्णालीको आवाज काठमाडौँले होइन कर्णालीले बोल्नेछ र त्यो कर्णालीका आवाजहरू देशभरि अगाडि बढ्नेछ, त्यसको लागि हामी बन्नेछौँ। र अर्को